व्यक्ति कामिरहन्छ, उसले पैसा दिँदा हुन्छ अथवा कोही व्यक्तिसँग फेस गर्दा हुन्छ, त्यो व्यक्ति कामिरहन्छ, एक्कासी उसको इनर्जी लेभल घट्छ। किन यस्तो समस्या आउँछ त? कुनै व्यक्ति कुनै पनि व्यक्तिसँग फेस गर्न सक्दैन, उसलाई काम्ने प्रवृत्ति भइरहन्छ, ऊ कामिरहन्छ, उसको हात कामिरहेको हुन्छ, कतिखेर कुरा गर्दा कामिरहेको हुन्छ अथवा खाना खाँदा कामिरहेको हुन्छ, कुनै व्यक्तिलाई केही दिँदा कामिरहेको हुन्छ। यो व्यक्तिलाई यस्तो प्रब्लम, यस्तो समस्या किन आउँछ त? अब हामी कुण्डलीको हिसाबमा जाउँ। तपाईँको कुण्डलीमा मङ्गल र चन्द्रमाको ग्रह कमजोर भइरहेको छ, मङ्गल र चन्द्रमा कमजोर भइरहेको छ भने हजुरलाई यस्तो समस्या आउँछ अनि हजुरलाई यो समस्याबाट जुझ्नुपर्छ। अब यो समस्यालाई मङ्गल र चन्द्रमालाई मजबुत गराएर समाधान गर्न सकिन्छ। अब हजुरले के गर्नुपर्छ भन्दा मङ्गल भनेको सिमरिक, हजुरले सिमरिकलाई ल्याउनुहोस् र चन्द्रमा भनेको चामलको पिठो। हजुरले सिमरिक र चामलको पिठोलाई हजुरले मिसाउनुहोस्, मिसाएर पानी राखेर त्यसलाई सानो सानो बाक्लो रूपमा घोल बनाउनुहोस् र हजुर राति सुत्ने बेलामा हजुरको हात काम्छ, खुट्टा काम्छ, जुनसुकै अङ्ग काम्छ, हजुरले त्यो लेपलाई हजुरले आफ्नो औँलाहरूमा लगाउनुहोस्, दसवटै औँलामा लगाएर हजुर सुत्ने गर्नुहोस्। यो प्रक्रिया 45 दिनसम्म गर्नुहोस्। हजुरको ठुलो काम्ने प्रवृत्ति भइरहेको छ, हजुरको कामिरहनुहुन्छ भने पनि त्यो समाधान भएर जानेछ। तर हजुरले 45 दिन यसको प्रयोग गर्नुपर्नेछ। यस्तो प्रयोगले ग्रहको उपायद्वारा हजुरको ग्रहको ट्रिटमेन्टद्वारा हजुरको समाधान हुन सक्छ। त्यही भएर हजुरले यो नियमलाई फलो गर्नुहोस् र हजुरको त्यो काम्ने रोगलाई निको पार्नुहोस् र जुन रोग निको भइसकेपछि हजुरको जीवन वाह हुनेछ। र हजुरका केही यस्तै समस्याहरू छन्, हजुरले तनाव पाइरहनु भएको छ भने टिकटकको बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइनुहोस्। टिकटकको बायोमा युट्युबको लिङ्क छ, सब्सक्राइब गर्न नभुल्नुहोस्। जय शम्भु।